उहाँहरूको हाम्रो भाइसँग ज्यादै इलुइलु छ, सातौँ वर्ष भइसकेको छ। चाँडै टिटिर पिटिरमा चाहिँ परिणत होस्, चाँडै भोज खान पाऊँ।
चर्चित नायिका वर्षा राउत र सन्जोग कोइरालाले भ्यालेन्टाइन डेमा बिहे गर्ने पक्का।
घरमा गएर उसले धुनुपर्छ नि त।
बलिउडका रणवीर सिंह र दीपिका पादुकोणको शैलीमा फ्यानलाई दिए सरप्राइज। चलचित्र गोपी यही माघ 18 गतेबाट। नमस्कार, आर्टिस्ट खबरको यो रिपोर्टमा स्वागत छ। यो रिपोर्ट नायिका वर्षा राउत र नायक सन्जोग कोइरालासँग सम्बन्धित छ। 7 वर्षदेखि प्रेममा रहेका नायिका वर्षा राउत र नायक सन्जोग कोइराला अन्ततः बिहे गर्ने भएका छन्। नेपाली चलचित्र क्षेत्रको यो चर्चित जोडीले आउँदो भ्यालेन्टाइन डे अर्थात् फागुन 2 गते बिहे गर्ने बताएका छन्। आजै नायिका वर्षा राउतले आफ्नो फेसबुकमा डिजाइन गरिएको एक कार्ड मार्फत विवाहको मिति तय भएको सम्पूर्ण फ्यानहरूलाई जानकारी गराएकी हुन्। योभन्दा हामीलाई अत्यन्तै खुसी महसुस भइरहेको छ कि हामी जीवनकालसम्मको यात्रा सुरुवात गर्न गइरहेका छौँ। विवाहको मिति उल्लेख भएको कार्डमा वर्षा र सन्जोगले भनेका छन्। उनीहरूलाई फ्यान, चलचित्रकर्मी तथा सञ्चारकर्मीहरूले लामो समयदेखि प्रश्न गरिरहन्थे, तपाईँहरू विवाह कहिले गर्ने? अब उनीहरू यो प्रश्नबाट मुक्ति पाउने भएका छन्। बलिउडका चर्चित नायक रणवीर सिंह र नायिका दीपिका पादुकोणले बिहे गर्न लागेको जानकारी जुन शैलीमा दिएका थिए, सोही शैलीमा वर्षा र सन्जोगले पनि फ्यानहरूलाई सरप्राइज दिएका हुन्। नायिका वर्षाले रोजेको मनको मान्छे अर्थात् सन्जोग को हुन् भन्ने धेरैलाई जिज्ञासा हुन सक्छ। सन्जोग पनि कलाकार हुन्, तर उनी कलाकारभन्दा अघि व्यवसायी हुन्। सन्जोगले केही चलचित्रमा काम गरिसकेका छन् भने आफ्नो निजी व्यवसायमा पनि व्यस्त छन्। उनको पछिल्लो रिलिज भएको चलचित्र कथा काठमाडौँ हो। नायिका वर्षाले अभिनय गरेका सबैजसो चलचित्र हिट छन्। उनको नयाँ चलचित्र गोपी आउँदो माघ 18 गतेदेखि रिलिज हुँदैछ भने हाल चौका दाउ प्रदर्शन भइरहेको छ। यस्तै दाल भात तरकारीको भर्खरै छायाङ्कन सकेकी छिन्। उनले नाइ नभन्नु 4बाट नेपाली चलचित्र क्षेत्रमा हात हालेकी थिइन्। नायिका वर्षा राउत र सन्जोग कोइरालालाई आर्टिस्ट खबर .com को तर्फबाट हार्दिक शुभकामना। एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ।
वर्षा।
अब दुईजना पछिल्लो समयको फिल्म इन्डस्ट्रीको एकदम खतरा दोस्त होइन, सँगै सँगै फिल्म हेर्न आउनुभएछ, कस्तो लाग्यो पूजालाई फिल्म?
हाई। फिल्म ओभरअल कुरा गर्नुपर्दा एकदमै राम्रो छ। रियलिस्टिकमा जुन चाहिँ देखिएको छ, जुन हामीले कलेजमा पनि भएका थियौँ होइन, त्यो चिजहरू त होइन।
के भोग्नु भएको थियो
अब हाम्रो क्लासको साथीहरू पनि कहिलेकाहीँ त्यस्तै हुन्थ्यो नि त, कसैलाई हेप्ने कसैलाई चिढ्याउने। त्यो तिमी
तपाईँलाई? कसैले हेप्यो?
उसले हेपिदिन्छ होला फेरि नि, ऊ त फेरि उसले नै हेपिदिन्छ नि फेरि।
फेरि तिमी त्यस्तो नभन न, तिमी मलाई त्यस्तो थियो भनेको क्या मैले। त्यो चिज पनि मिस भयो, एउटा कलेजको लाइफ मिस भयो। अनि जो सबै राम्रो लाग्यो कि मलाई।
पछिल्लो समय अन्तर्वार्ताहरूमा देखिरहेको थिएँ सन्जोगजी तपाईँलाई मन पर्न थाल्यो, यस्तो यस्तो कुराहरू आइरहेको थियो बजारमा, हल्लाहरू सन्जोगजी होइन, तपाईँहरूको सन्जोगजीको नाममा केही परिरहेको थियो, कोही अन्तर्वार्ताहरूमा देखेको थिएँ मैले। सन्जोगजीको काम कस्तो लाग्यो?
उसको क्वेसनै पहिला सुरु मिलेन क्या।
मलाई थाहा भएन।
सन्जोगको एकदम राम्रो, मैले उसको हाम्रो के अरे उसको एउटा फिल्म थियो नि, मैले त्यो पनि हेरेको थिएँ क्या,
मिलिसक्यो तपाईँ।
उत्सव।
उत्सव। अब यो उत्सव त्यो फिल्मबाट अहिले कथा काठमाडौँ हेर्दा नि एकदमै त्यो चेन्जेस उसको हुन्छ नि, एक्टिङमा डिफ्रेन्ट त्यो देखिन्छ होइन। एकदमै सोझो कति क्युट छ क्या होइन, एकदम राम्रो लागेको छ मलाई उसको एक्टिङ।
प्रियङ्काजीको क्यारेक्टरमा अलिक बढी कन्ट्रोभर्सी आएको थियो होइन, अगाडि जुन रूपमा ट्रेलर गीत आयो हेरिसके पछाडि कस्तो लाग्यो?
सबै उहाँलाई मात्र हो कि म पनि?
होइन तपाईँको पाला
ए
ए
आउँदैछ,
ए यस्तो हो त होइन, वर्षा होइन, म
म चाहिँ यसो सोपिस मात्र हो कि जस्तो लाग्यो।
तपाईँ केमी हो,
ए ए ए ए हस्,
वर्षु म यहाँबाट जान्छु अनि तिमी यहाँ आउँछौ कि, बुझ्यौ नि, लाइन बाई लाइन के होइन।
एन्सर।
प्रियङ्का दिदीको कुरा गर्नु पर्दाखेरि होइन, सिज एन एक्टर है, एकदमै उहाँले हुन्छ नि हतपत त्यो गर्नुलाई एउटा ठुलो आर्ट नै हुनुपर्छ जस्तो लाग्छ होइन।
गर्नुहोस् न।
अनि एकचोटि सोच्नै पर्ने, तर उहाँले यति मजाले गरिदिनुहुन्छ नि, त्यो चिज केही पनि लाग्दैन क्या। अनि एकदमै राम्रो हुन त उहाँबाट हामीले अझै सिक्नु बाँकी छ र एकदमै म उहाँको कामलाई एकदमै सल्युट गर्छु, एकदम राम्रो गर्नुभएको छ।
तर यो अगाडि नै नसिरौँ न। ल तपाईँलाई बिदा दिन्न म, वर्षाजीलाई सोचेँ यहाँ सँगै राखौँ न एकछिन होइन।
ए ल ल वर्षाजी आउनु।
हाम्रो त्यहाँ सन्जोगजी पनि हुनुहुन्छ, if you want to call him.
एकदम A उहाँ नै चाहिने हो अन्त तपाईँलाई दिनको लागि।
Sanjog यहाँ।
बोलाउनुहोस् ल, बोलाउनुहोस्, उहाँ बिना नदिने भए हामी केही भन्दैनौँ।
हजुर,
अब तपाईँ बिना उहाँ अन्तर्वार्तै नदिने अरे, यस्तो दिन आइसक्यो हेर्नु त देशमा।
राम्रो हो।
तपाईँलाई कस्तो लाग्यो फिल्म?
के चाहिँ
मलाई गजब छ नि, राम्रो लागिरहेको छ।
हजुर,
वर्षालाई कस्तो लाग्यो? I think second time हो यो, कस्तो लाग्यो?
यो सेकेन्ड टाइम हो। मलाई एकदमै राम्रो लाग्यो फिल्म ओभरअल। मैले उसको मात्र कुरा गर्न खोजेको होइन, तर ओभरअल नै फिल्म एकदमै राम्रो छ होइन। मैले एक्सपेक्ट गरेको भन्दा पनि अझै माथि थियो। जति पनि कन्ट्रोभर्सिजहरू आइरहेछ अहिले रिसेन्टली चाहिँ होइन, यस्तो छाडा फिल्म छ, फ्यामिलीलाई लिएर जान मिल्दैन यताउति भन्ने जुन कुराहरू आइरहेछ, त्यो सबै एकदमै गलत हो जस्तो लाग्छ मलाई। किनभने यतिसम्मको त हामी आफ्नो फ्यामिलीसँग टिभी घरमै टिभीमै बसेर हेरेर हुन्छौँ होइन। सो त्यस्तो धेरै एकदमै खुलेर त्यो फ्यामिलीसँग हेर्न नसक्ने जस्तो चाहिँ छैन होइन। धेरै चिजहरू सेन्सर गरिएको छ, धेरै चिजहरू कतिपय केटी मान्छेलाई हुने चिजहरू देखाउन खोजिएको छ, जुन देखाएको पनि छ होइन। सो ओभरअल एकदमै राम्रो छ। प्रियङ्काजीको पार्टको कुरा गरेँ त्यो मैले, र उहाँको कुरा गर्नु पर्दाखेरि
फेरि सञ्जोगजीको कुरा गर्दै हुनुहुन्छ उहाँले।
चाहिँ उसको काम चाहिँ एकदमै एकदमै धेरै इम्प्रुभ भएको छ। एकदमै मन परेको मलाई, एकदमै क्युट देखिँदो रहेछ तिमी।
पप्पु पास हो गया।
सन्ध्याको पनि एकदमै राम्रो काम छ होइन। डिफ्रेन्ट जुन उसले पहिला फिल्ममा योभन्दा अगाडिको फिल्मबाट पनि यसमा चाहिँ अलिक डिफ्रेन्ट क्यारेक्टर छ नि त, सो त्यो पनि एकदमै राम्रो गरेको छ उसले। आयुष्मान र प्रेक्षाको पनि एकदमै राम्रो छ।
पूजा जस्तो सन्जोगले त्यो सन्ध्यालाई प्रपोज गर्नुहुन्छ नि फिल्ममा, त्यो सिन यहाँ हेर्नको लागि तपाईँ एकदम आतुर हुनुहुन्छ, मलाई थाहा छ होइन।
एकदमै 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 प्लिज
सन्जोगजी प्लिज एकचोटि त्यो इनोसेन्टवाला प्रपोज
यता आएर प्रपोज गर्दा मेरो यो प्रोफाइल राम्रो छ क्या।
प्रपोज गर्नु पर्यो।
त्यसमा त प्रपोज गरे होइन त, सिधै जुठो लाग्छ त।
होइन, त्यो नगरौँ होइन, जुठो नहालौँ मैले।
प्रोफाइल राम्रो छ होइन,
त्यसलाई अलि बिबोइङ गर्नलाई स्पेस पुग्दैन क्या यहाँ।
ल पछाडि प्लिज, होइन त्यो मिल्दैन, हामी यस्तो छौँ ल
होइन छोड्दैन छोड्दैन, पर्दैन। वाइट लगाएको छ फेरि दाग लाग्छ होइन।
होइन।
घरमा गएर उसले धुनुपर्छ नि त।
आउनुहोस्, जानुहोस्।
के गर्नु के गरेको यो?
के गरेको?
पूजा
मलाई होइन यहीँ राखेछ,
मिसिङ समवान होइन, तपाईँ कोहीलाई मिस गर्नुभयो जस्तो लाग्यो
मैले डिस्टर्ब भयो मैले गर्दा।
त्यस्तो नगर न यार
यस्तो सिन हेर्दाखेरि।
Shut up.
पब्लिकमा,
अलराइट, फाइनली अडियन्सलाई चाहिँ के भन्नुहुन्छ पूजा कथा काठमाडौँ?
अडियन्सलाई प्लिज हेर्नुहोस् भन्छु होइन, कथा काठमाडौँ एकदम राम्रो फिल्म बनेको छ, एउटा फ्यामिली ड्रामै भन्छु, एउटा हरेक एउटा स्टुडेन्ट लेभलदेखि हरेक वर्गले हेर्न मिल्ने चलचित्र हो र कसैको सुनेको भरमा प्लिज नगर्नुहोस्, त्यो युट्युबमा गीतमा यस्तो छ भने फिल्म हेर्नुहोस्, तपाईँले केही पनि पाउनु हुँदैन, एकदमै राम्रो, एकदमै
केही
फेरि त्यस्तो के पनि
राम्रो
पाउनुहुन्न।
पाउनुहुन्न भन्दाखेरि नआउला नि।
भन्नाले त्यस्तो नराम्रो भन्न खोजेको के, जस्तो अब त्यो कमेन्टहरू जुन चाहिँ सुनियो नि यस्तो छ अरे भन्छ नि, यो म त न सबभन्दा झुर, अनि म भन्दैछु त किन यस्तो, अनि एकदम राम्रो फिल्म छ अनि हामीले एकदमै इन्जोय गऱ्यौँ। त्यही
कुर्ताको ए कुर्ता त भन्दैन क्या यसलाई त, के भन्छ यसलाई?
के भन्छ यसलाई?
यो मैले खै थाहा भएन।
यो त मलाई नै पुग्छ होला यो कपडा त।
सरारा कि गरारा भन्छ नि,
ठिक छ, अब कथा काठमाडौँ हेर्ने यति एक्साइटेड हुनुहुन्थ्यो, पर्दालाई बेरेर आउनु भएको छ। Thank you so much पूजाजी, के भन्नुहुन्छ अन्त्यमा दर्शकहरूलाई?
के भन्नु? ए अन्त्यमा दर्शकहरूलाई चाहिँ अब कथा काठमाडौँ हलमा आइसकेको छ होइन। अब तपाईँहरू सबैजना गएर एकचोटि हेरिदिनु होला। डेफिनेटली तपाईँहरूलाई मनपर्छ यो फिल्म चाहिँ, किनभने तपाईँले आफूसँग रिलेट गर्न सक्नुहुन्छ। यो यहाँको यो जुन कन्टेन्ट जुन छ त्यो चाहिँ तपाईँहरू आफ्नो लाइफमा रिलेट गर्न सक्नुहुन्छ। अनि स्टप डुइङ that. अनि यहाँ चाहिँ एकदमै राम्रो बनेको छ फिल्म।
राम्रो बोल्छ आजकल।
कृपया आफूलाई सम्हाल्नु होला, अन्तर्वार्तामा नै अनैतिक हरकतहरू नगर्नु। के भन्नुहुन्छ अन्त्यमा?
त्यो तिमी त्यही चाहन्थ्यौ बाई the way है, प्लिज तिमीले आफै भनेको प्रपोज गर्नु भनेर।
प्रपोज गर्दा कोही अनैतिक हुन्छ?
हामी स्वच्छ हुँदैन हुँदैन, त्यो त मायाको एक्सप्रेसन हो।
हजुर।
ल भन्नुहोस् अन्त्यमा एक दुई शब्द दिनुहोस्।
के होइन, कथा काठमाडौँ अब दर्शक माझमा आइसकेको छ, राम्रो प्रतिक्रिया पाइरहेछ। आज जतिले पनि हेर्नु भएको छ, राम्रो रेस्पोन्स दिनुभएको छ।
So hopefully in coming days अझै राम्रो व्यापार पनि गरोस् र धेरैभन्दा धेरै मान्छेलाई यो मुभीले कनेक्सन चाहिँ दिन सकोस् भनेर चाहिँ भन्छु। So please watch Katha Kathmandu in your nearest theatre.
भयो कि एकछिन केही छ यो समात्ने?
छैन, अब लिएर जान्छु, अब लिएर जान्छु।
होइन, तिमी ऊ एकदमै एकदमै क्युट देखेको थियो है अन स्क्रिन, अनि त्यही भएर।
Thank you.
Thank you.
Thank you so much, thank you.
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।